घाइते हुने लासै हुन्थ्यो आज यो।
कहाँ पुग्ने होला, मलाई पनि थाहा थिएन, तर त्यही पनि मैले लुट्न सफल भएँ
आठजनाले हानेको, आठजनाले हानेको।
नाइ होइन, अरू त मलाई केही पनि थाहा छैन होइन। मेरो बुढाको टाउको जस्तो हो त्यस्तै हुनुपर्छ।
टाउकोमा। उसैलाई चाहिँ रड हान्दा
रडले फप्लकै गएको छ त्यो।
मेरो बुढाको त रड हानेर टाउको फुटायो।
दर्शक यति बेला हामी यो गौशालाको तिलगङ्गा परिसरमा छौँ र यहाँ केही बेर अगाडि एउटा डरलाग्दो लफडा भएको थियो र यहाँ चाहिँ रुवाबासी चलेको छ, केही व्यक्तिहरूलाई चौकी लगिएको छ। के भएको थियो वास्तविकता बुझ्नको लागि म आएको छु र यो दृश्यमा देखिराख्नु भएको छ धेरै जनताहरू सडकमा भोका नाङ्गा जनताहरू जो चाहिँ खाना कुरेर बसिरहेको अवस्था थियो र यहाँ तनावग्रस्त स्थिति सिर्जना भएको थियो। के भएको थियो बारेमा बुझ्नेछु। सरलाई म
हजुर नमस्ते।
के भएको थियो सर बताइदिनु होला,
यहाँ खास भएको केही होइन, अघि एकजना हाम्रो म्याडमले खाना लिएर आउनुभयो होइन। खाना ल्याइसकेपछि खाना खाइसकेपछि त्यहाँ पर गएर दुईजना भाइको डिसेस पऱ्यो के। डिसेस परेपछि अनि दुईजनाले डिसेस परेपछि उहाँको होइन त, त्यो भाइको र उहाँको डिसेस पऱ्यो। मैले भाइ तिमीहरू एकै ठाउँ बस्ने, झैझगडा नगर भनेको थिएँ। त्यो जो भाइसँग उहाँको डिसेस पऱ्यो त्यो भाइले अरू मान्छे बोलाएर ल्याएछ होइन। बोलाएर ल्याएपछि यिनीहरूको त्यहाँ हानाहान भयो होइन।
यस्तो सरी, यस्तो कुरा चाहिँ के हो भने यहाँ गाडी उभिर, यहाँ गाडी खडा थियो होइन, गाडी यहाँ रोकिरहेको थियो अनि हटाइदिनु भनेर हामीले गाडीवालालाई भन्यौँ, अनि त्यहाँबाट हटायो, त्यो गाडी हटाइदियो उसले गाडीवाला यहाँ, किनकि हामीले मान्छे लाइनले मिलाउनु छ, हामी त भोलिन्टियर हो होइन, मिलाउनु पर्छ सबैलाई, त्यही भएर चाहिँ यहाँ गाडी रोकिरहेको थियो, हटाइदिनु भन्यौँ।
के विषयमा झगडा भएको?
अनि त्यहाँबाट एक्कासी आएर हामीलाई त्यहाँ ट्यापेहरू पनि त्यो पहिले पनि घेरिरहेको थियो, पकेट मार्ने हरेक काम गर्छ ट्यापेहरूले होइन। यो पशुपति एरिया र गुजेश्वरीको एरिया ट्यापेहरू ऊ गर्ने मान्छे धम्काउने बिचरा दिनभरि बिहानभरि माग्छ, अनि त्यस्तोलाई खल्ती च्याती च्याती उ गर्छ। अनि त्यस्तो ट्यापेहरू चाहिँ राखेको रहेछ उसले गाडीवालाले। अनि त्यहाँबाट एक्कासी आयो, एक्कासी त्यस्तै लफडा पऱ्यो, त्यहाँबाट ऊ मान्छे लिएर आयो, कहाँबाट उठाएर ल्याएर त्यो गाडीवालाले सायद होइन। अनि आयो, त्यहाँबाट आएर पछि उसले के अरे हामीलाई चार्ज गर्न थाल्यो, हामीसँग न्यु खोज्न थाल्यो। त्यहाँबाट हामीले न्यु खोजे, तिमीहरूलाई कसले पिटेको छैन, हामीले यसो गाडी साइड ला भन्दाखेरि चाहिँ उसले चाहिँ को मान्छे ल्याएको रहेछ। अनि
मनिष भन्ने एउटा केटा छ होइन दाइ, म त्यसलाई चिन्छु होइन, मेरै साथी होइन, मेरै दाइ होइन दाइ। त्यसले त्यो बसको चाबी खोलेर रड ननिकालेको त्यो बसको सिसै फुट्दैन भने दाइ।
भित्रबाट त्यो गाडीको स्टाफले चाहिँ हो त्यस्तो अनि हामीलाई हान्यो।
आएर रड निकालेर भक्का भक्काले पुरा टाउकै फुटालिदिरहेको छ दाइ। मेरो बुढाको त, मेरो बुढाले त सिसै फुटालेको होइन, त्यो म त्यसले आएर फुटाले नि त गएर अगाडि।
अनि त्यहाँबाट मैले खोज्दाखेरि चाहिँ त्यो रड खोजेँ होइन, रड खोज्दाखेरि मैले पनि 7-8 जनाको पिटा खाएँ, उठ पनि फुटेको छ होइन, 7-8 जना। त्यही पनि मैले खोज्न सफल भएँ। खोज्न सफल नभएको भए मैले पनि धेरै, म पनि बिहोस हुन्थेँ होला, अहिले कहाँ पुग्थेँ, हस्पिटल पुग्थेँ, कहाँ पुग्थेँ। तर यहाँ ट्यापेहरूले चाहिँ धेरै सताएर चाहिँ यो गाडीको स्टाफले पनि, गाडीको स्टाफको पनि मिलिमत्तो छ जस्तो लाग्यो कि मलाई चाहिँ
त्यो मान्छे मर्नु र बाँच्नुमा छ होइन त, उसको श्रीमान मर्नु र बाँच्नुमा कुटिया छ होइन। उसले न्याय पाउनु पऱ्यो, अरू कुरा थाहा भएन होइन।
मेरो बुढा त हो बाँच्न न मर्न जस्तो अवस्थामा छ भने दाइ, त्यत्रो टाउको फुटालिदिरहेको छ होइन
100% हो त्यस्तै लाग्यो मलाई चाहिँ।
पुरै
दाइ। हेर्न, म जब तक म यो ठाउँबाट बदला लिएर जाँदैन नि दाइ, तब तक म यो जाँदैन काहीँ पनि। मैले सब चिने पनि हो दाइ तिनीहरू केटाहरूलाई सबै होइन। बिकी भन्ने मेरै साथी होइन दाइ, आज त्यसले मेरै बुढालाई घात गरेको मेरै आँखा अगाडि। हान्न पनि दाइ 5जना मिलेर यहाँ अगाडि ल्याएर रटैरटले हानिरहेको छ ल, त्यत्तिकै नबिना गल्तीमा हेर्नु त।
गाडी हटाऊ भन्दाखेरि तपाईँहरूको विवाद सुरु भयो।
गाडी हटाएपछि विवाद सुरु भयो।
विवाद त्यहाँबाट सुरु भयो।
त्यहाँबाट के बम्पर हो के भन्छ त्यो फलमको छ होइन, त्यो पनि लिभर समथिङ त्यो के भन्छ त्यो निकाल्यो, त्यो गाडीकै स्टाफ हो, नभए अरू कसैले निकाल्न सक्दैन, चाबी खोलेर निकाल्यो, तर गाडीकै स्टाफ हो त्यो चाहिँ, गाडीको स्टाफको मिलिमतोमा छ।
लिभर चाबी खोलेर निकाल्यो।
यो गाडी कसको हो, यसलाई पनि कारबाही हुनु पऱ्यो, हामीलाई पनि उपचार हुनु पऱ्यो।
यो गाडीवाला साहबलाई कारवाही गर्नुपर्छ।
म पनि एउटा अपाङ्ग व्यक्ति हो, यहाँ किन सडकमा सबैलाई राम्रो होस् भनेर आएको होइन म, किनकि त्यो लिभर लुट्न नसकेको भए, खोज्न नसकेको भए म पनि घाइते हुन्थेँ होला, कहाँ पुग्थेँ होला, मलाई पनि थाहा थिएन, तर त्यही पनि मैले लुट्न सफल भएँ।
घाइते हुने लासै हुन्थ्यो आज यो। आठजनाले हानेको, आठजनाले हानेको।
नाइ होइन, अरू त मलाई केही पनि थाहा छैन होइन। मेरो बुढाको टाउको जस्तो हो त्यस्तै हुनुपर्छ, अरू मलाई केही पनि थाहा छैन
खाना बाँड्न आउनु भएको यहाँ खास
दाइ।
हजुर हामी भोलिन्टियर हो।
मलाई चिने भने उतातिर पशुपतितिरको केटाहरू हो तिनीहरू।
विनय सरहरूसँग खाना बाँड्न आउनु भएको?
हजुर हजुर, पारी पनि बाँडेर आएको हामीले। अनि यहाँ अस्ति अघि के डक्टरको नाम चाहिँ डक्टर जोशी रे होइन, उहाँको पनि हामीले मिलाइसक्यौँ।
डाक्टर जोशीले
अनि त्योभन्दा पहिला चाहिँ हामीले गाडी साइड लाउन लागेको थियौँ, त्यहाँबाट उसको मिलिमतोमा यो गाडीको स्टाफको छ, को को हो होइन, ट्यापे हो कि के हो।
कतिजना थियो तपाईँलाई आक्रमण?
हजुर हामीलाई आक्रमण गर्ने 8-9 जना छ होइन, 8-9 जना छ। को को यहाँको ट्यापेहरू 2-4 जना त चिनिन्छ होइन,
सबै त्यो गोटी खाने, त्यो गोटी खानेहरू
यहाँको ट्यापेहरू अलिअलि चिनिन्छ। तर यो कि पुलिसले
यो बहिनीहरूले सबैले चिन्छ होइन।
मैले सब चिन्छु दाइ, मैले सब चिन्छु,
कारबाही गरोस् कि हामी
सबलाई तिनीहरूलाई पक्राउ
टोटल
आफै गर्छौँ,
गर्नु पर्यो होइन,
चिन्छु मैले त।
अब त्यस्तै गरौँ भने त होइन, कि हामी आफै गर्नुपर्छ भने पुलिसले सक्दैन भने आफै आफै गरौँला।
तिनीहरूलाई पक्राउ गरेर कारवाही गर्नु पर्यो, प्रशासनले कारवाही हुनु पर्यो, नभए भोलि यहाँ खुन खराबा हुन्छ। यहाँ
कतिजना मान्छे घाइते भएको छ तपाईँ?
तर हामीलाई पनि हजुर हाम्रो 2 जना 3 जना सायद होला, 2-3 जना म यस्तो भएको छु होइन।
दुईजना हो,
तर
चारजना भनौँ न उहाँसँग,
तिनजना, चार।
हजुर
के केमा चोट लाग्यो तपाईँको?
हजुर मेरो यहाँ लाग्यो, अब यहाँ लाग्यो लो, तर त्यो लिभर खोज्न नसकेको भए म पनि कहाँ पुग्थेँ होला मलाई थाहा छैन, कहाँ थाहा छैन।
उहाँको त
तपाईँहरूले प्रहरी बोलाउनु भएन?
हजुर प्रहरी त बोलाउने चान्सै भएन, हान्न थाली गयो उनीहरूले, चार्ज गरौँ।
कहाँ बोलाउनु तर यहाँ सुन्नमा आएको छ प्रहरीलाई पनि तपाईँहरूले कल गर्दाखेरि पनि प्रहरीहरू अलिक ढिलो आएको कारणले
त्यो चाहिँ ढिलो हो, एकजना दाइ
ढिलो पनि एकदम ढिलो, एकदम ढिलो, एकदम ढिलो, एकदम ढिलो,
प्रहरी त एकदम ढिला
ढिलो आएको सर
प्रहरी
गर्नुहुन्छ, त्यो
तिनीहरू।
चाहिँ ढिलो
प्रहरीले
एकदम ढिलो अङ्कल, यो त
मान्छे
सक्नुहुन्न कि हामीले
एकदम ढिलो।
मरेपछि औषधि गर्ने चाहिँ लास्टमा चाहिँ प्रहरी आउनुभयो।
गर्नुपर्ने हो कि होइन? यो प्रहरीले पनि एकदम त्यो चाहिँ हामीलाई किन दमन भएको, त्यो ट्यापेहरू त उहाँहरूले आफै चलाउनु पर्ने, हामीले त होइन। भए पनि हामीले अझै पनि यहाँ लुटपाट, हरेक मान्छेको लुटपाट भइरहन्छ। हामीले धेरै सुधारेको छौँ होइन, धेरै
यहाँ धेरै लुटपाट भएको छ, धेरै चोरी चकारी धेरै भएको छ यो ठाउँमा।
दाइ होइन, कसैको पैसा देख्न सक्दैन, कसैको केही मोबाइल देख्न सक्दैन दाइ होइन, आएर खल्तीबाट लगिदिन्छ, पैसा देख्यो भने गएर कुटेर लगिदिन्छ, त्यस्तो बानी व्यवहार छ सर
सुधारेको छौँ, तर त्यस्तो किन गर्नुभयो?
दिएन भने कुटिहाल्ने,
यिनीहरूको सबैको।
तर यस्तो ट्यापेहरूलाई चाहिँ प्रहरीले किन सुधार्न सक्नुहुन्न? कि हामी जनताको रक्षाको लागि होइन र प्रहरी
त्यो पनि पुलिस चौकी नरी
अगाडि
भनेको हो नि।
बजारमा होइन।
तर अघि पनि हाम्रो उहाँ एकजना उहाँ दाइलाई चाहिँ उ
प्रहरीले सक्दैन भने हामीलाई दियोस् न,
हामी त्यो
गर्दाखेरि एट्याक गर्न खोज्नु भएको थियो, त्यही भएर त्यस्तो
हामी कारबाही गर्छौँ त्यसलाई।
मलाई त अरू केही पनि छैन होइन, मलाई त मेरो बुढा चाहियो।
केही हुँदैन, केही हुँदैन।
नानी चुप
टाउकोमा खप्लेको छ, रडले खप्लेकै गएको छ।
टाउकोमा टाउकोमा उसैलाई चाहिँ रड हान्दा मैले
मेरो बुढाको त रड हानेर टाउको फुटायो।
त्यो
हामीसँग सर पैसा छैन, कसले दिन्छ उपचार गर्नलाई हामी जस्तो गरिब मान्छेलाई? तपाईँहरू आफै सोच्नु त, अब त्यत्रो टाउको फुटाएको छ र हस्पिटल लग्ला पैसा नगई सर, हामी कहाँबाट दिने हामी हेर्नु त।
उनीहरूले उपचार गर्छन्।
त यो गाडीको साउले उ गर्नुपर्छ, उपचार गर्नुपर्छ कि उसको स्टाफको ऊ भयो भने नभए यो गाडीको साउले यस्तो न्याय दिनुपर्छ हामीलाई।
गाडीको साउले उपचार गर्नु पर्यो होइन, उसले न्याय पाउनु पर्ने। अब त्यो टाउको निको नहुन्जेल होइन, उसलाई बसेर खुवाउने सबै व्यवस्था गाडी साउले गर्नु पर्यो।
गाडीको साउले
गाडी सबैले
होइन भने यो गाडीमा भोलि के हुन्छ थाहा छैन।
हजुर उहाँ गौशाला चौकी हजुर
यो गाडी यहाँबाट हटाउनु दिनु सकिँदैन होइन।
हस्पिटल लानुको साथमा चौकी लगेको छ।
सोधपुछ लगेको लाग्यो, चौकी लगेको छ,
सोधपुछको लागि लगेको छ। तर यो गाडी साउको एकदम यो गाडी साउले पनि अलिकति दमन गरे जस्तो लाग्यो।
उसैले गर्नुपर्छ होइन।
यत्रो झगडा हुँदाखेरि गाडी साउ आउनुपर्छ नि, हेरेर बसेको छ त्यहाँ।
किन गुन्डा किन ल्याएको गाडी साउले?
लिभर निकालेर हानुन्जेल त्यो ड्राइभर के अरे गाडी साउहरू हेरेर बसेको छ त्यहाँ।
हजुर त्यस्तोले गुन्डा त ल्याउनु भएन नि, गाडी साउ भने के हो?
भनेपछि हाम्रो चारजना मान्छे घाइते छ होइन, त्यो चारजना मान्छेको उपचार हुनु पर्यो।
कतिजना पक्राउ परेको छैन अहिले?
हजुर अहिले दुई तिनजना कतिजना लगेछ, हामीले देख्दा पनि देखिनँ, म लडिरहेको थिएँ होइन।
तिनजना पक्राउ परेको छ। जो मान्छे घाइते त्यसैलाई पक्रेर लगाएको छ। हेर्नु त दमन कहाँसम्म भएको छ यहाँ।
अनि
तर प्रहरीले के हाम्रो सहयोग गर्न सक्नु पर्दैन? किन प्रहरीले गर्नु भएन?
हाम्रो त्यो भोलिन्टियर भाइलाई यहाँबाट यहाँ पुरै
प्रहरीले उनी ट्यापेलाई बचाउने, हामीलाई चाहिँ मार्ने, यो त भएन नि प्रहरीको पनि, यो त राम्रो कुरा होइन।
हान्ने मान्छे पक्राउ परेको छैन।
हजुर उनीहरू भागिसकेछ, पक्राउ परेको छैन जस्तो लाग्छ सायद।
जसले हानेको त्यो चाहिँ पक्राउ भएको छैन, जसले चाहिँ नहानेको उसलाई चाहिँ पुलिसले लगेर गएको छ के।
यदि उसले पनि त्यो रड नलुटे भए यो चाहिँ भन्दा आज
म पनि
त्यो गाडीको खलासीको नाम चाहिँ मनिष हो है।
लासै हुन्छ।
तर म 7-8 जनासँग खोस्न सकेँ, सफल भएँ होइन।
हाम्रो पनि तिनजना लगेको छ। उता एक नानी बिचरा एउटा यो बहिनीको श्रीमान त यति छैन नि, यहाँबाट लिभरले हानेर यो बहिनीको मरेर बाटोमा लगेको छ। त्यो मान्छेलाई सामान लग्दैछ होइन त पुलिसले।
रोएर हुन्छ, रोएर हुन्छ।
उसलाई उपचार गर्नुमा लाने कि त्यो चौकीमा लाने?
सर तपाईँ के भन्नुहुन्छ यो घटनाको बारेमा? तपाईँ के
हजुर, घटनाको बारेमा चाहिँ के भन्छु भन्नुहुन्छ भनेदेखि जो अब उसको श्रीमानको जति घाइते भएको छ अहिलेसम्मको लागि चाहिँ उसको श्रीमानलाई चाहिँ बस्ने र खानेको व्यवस्था गराइदिनु पर्यो। जे जस्तो छ भने उसको श्रीमानको जे जस्तो छ त्यो चाहिँ उपचार चाहिँ सरकारले गराइदिने हो कि नेपाल प्रहरीले गरिदिने हो कि यो हाम्रो गाडीवालाले गरिदिने हो, गाडी साहुले गरिदिनु पर्छ। के हो
विषय लिएर चाहिँ यो झगडा हुन, के को विषय लिएर चाहिँ यो झगडा हुन?
हजुर?
भन्दैन नि, भन्दैन।
विषय यो गाडी हटाउने कुरामा हो त उहाँले भन्नुभयो अघि नै होइन। विषय भनेको यो सानो यो गाडी यहाँ राखेको थियो, उता लगिदिनु भनेको थियो, त्यति कुरा भएको थियो भन्दाखेरि अनि पछि चाहिँ सानसानो कुरामा ओइ तँलाई मैले जानेछ भन्ने चाहिँ कुरा आयो, हाम्रो सुन्नामा आएको चाहिँ होइन, हामीले सुन्नामा आएको चाहिँ त्यही हो। त्यसै कारणले सकेसम्म यो गाडी साहुले चाहिँ यसको उहाँको चाहिँ उपचार, उहाँको उपचारदेखि हाम्रो जति घाइते भएको छ भलन्टियरहरू त्यसको चाहिँ सब उपचार चाहिँ हुनुपर्छ। यसको श्रीमानको पनि जे जति छ उपचार चाहिँ गाडी साहुले गर्ने हो कि कसले गर्ने हो?
गर्नै पर्छ किनकि हामी मैले त
हामीले
के भन्नुहुन्छ? जस्तो यहाँ एक प्रकारको रुवाबासी पनि चलेको छ, उहाँको श्रीमान मृत्युको मुखमा पुग्नु भएको छ यो सानो लफडाले गर्दा र साँच्चीकै यो घटनाको सत्य तथ्य छानबिन होस्, हामी यही भन्न चाहन्छौँ।
कहाँ यो त लासै हुँदैन अहिले।
अन्त्यमा के भन्नु?
अन्तिममा त त्यही हामीलाई गाडी साउले उपचार गर्नुपर्छ सायद। उसले गुन्डा पठाएको कि गाडी साउले के हो, स्टाफ पनि कस्तो हो, उसले पनि बुझ्नु पऱ्यो।
आज यस्तो घात गरे।
यस्तो स्टाफ त राख्नु भएन होइन। त्यस्ता गुन्डा ट्यापे स्यापेसँग प्रहरीले पनि छानबिन गर्नु पऱ्यो, ट्यापेको हो राम्रोको हो, तिनीहरूले हामीलाई उपचार चाहिँ गर्नु पऱ्यो। गाडी साउले गर्नुहुन्छ कि कसले गर्नुहुन्छ होइन, त्यो स्टाफको पैसा काटेर हुन्छ कि तलब काटेर हुन्छ कि कसरी हो, जे होस् हामीलाई उपचार गर्नु पऱ्यो होइन।
त्यो त घाइते मान्छेले हस्पिटल लिएर जाने, पसल लिएर जान्छ, चौकीमा लग्छ, त्यस्तो पनि हुन्छ।
यस्ता ट्यापेहरू चाहिँ हुनु भएन, प्रशासनले पनि बुझ्नु पऱ्यो। यस्तो ट्यापेहरू चाहिँ हटाउनु पर्नु, सब ट्यापे भन्ने चाहिँ हट्नै पर्छ होइन। मेरो चाहिँ भनाइ यही हो।
अनि
हजुर, तपाईँको श्रीमान अहिले गम्भीर घाइते हुनुभएको छ, तपाईँको भनाइ के छ?
मेरो त सर दाइ केही भनाइ छैन, मेरो बुढा चाहिँ ठिक हुनु पऱ्यो, टाउको जस्तो त्यस्तो हुनु पऱ्यो, अरू चाहिएन सर मलाई। पुरा बुझ्न पनि यहाँदेखि पुरै मर्न न बाँच्न जस्तो भइरहेको छ सर। अनि हामी जस्तो गरिबले त्यत्रो पैसा कहाँदेखि ल्याएर उपचार गर्नु, आफै भन्नु न पहिला तपाईँ। मलाई त जेसुकै हुँदैन, मेरो बुढा
रोएर हुन्छ।
यो चाहिँ गाडी साउले छानबिन गर्नुपर्छ र उसैले उपचार गर्नुपर्छ, मलाई पनि गर्नुपर्छ।
जस्तोको तस्तो चाहियोस् के।
उनीहरू सबै चिनेको छ।
हामी सबै जति पनि घाइते छौँ, गाडी साहुले उपचार गर्नुपर्यो, प्यापेहरूलाई पनि उहाँले के गर्नुपर्छ उहाँले गर्नु होला।
उसको दाइ केही पनि गल्ती पनि छैन के, ऊ त झन् छुटाउन गइरहेको थियो साथीलाई, त्यही माथि उसलाई ल भट्टाभट रटैरटले टाउकै टाउकोमा, त्यस्तोलाई पनि पुलिसले लगेर गइरहेछ।
भनेपछि त्यो घटना गराउने मान्छेहरू पक्राउ परेको छैन होइन त अहिले?
छैन,
छैन,
भाग्यो सब,
सबै भागेको छ, सबैको भागेको छ।
कोही पनि छैन, सब भागिसक्यो उता।
एउटा यही गाडीको खलासीलाई मात्रै हो पकाडेको भने अरू सबै भागेको छ, कोही पनि छैन।
घटनाको सत्यता चाहिँ छानबिन होला, तपाईँहरू चाहिँ नआत्तिनु होला है त, हामी बुझ्छौँ विस्तृत रूपमा।
तर यो गाडीको साहुले गर्नुपर्ने हुन्छ हामीलाई चाहिँ होइन, त्यही मात्रै। हस्।